आफूलाई स्वस्थ राख्न, रोगबाट टाढा राख्न बिहानदेखि बेलुकासम्म यो यो मिनिमम त गर्नुहोस् है, यो योबाट अलि जोगेर हिँड्नुहोस्, यो यो कुरो मन्दविष हो, यसलाई छुँदै नछुन्नुहोस्, यो यो चिज छोड्नु हुँदैन, यो हाम्रो शरीरको लागि आवश्यक छ। मान्छे त भागिरहेछ नि, अन्त कहाँ पुग्नु छ थाहा छैन, तरहतारो सबैलाई छ। त्यसलाई अलिकति एड्रेस हुने गरी आफ्नो अनुभवको आधारमा के?
यस्तो छ सर, हामी प्रकृतिबाट धेरै टाढा हुँदै गइरहेछौँ, होइन? प्राकृतिक चिजहरूबाट, नेचरबाट हामी टाढा हुँदै गइरहेछौँ। हामीले नेचरसँग समय बिताइरहेको छैनौँ, हामी आर्टिफिसियल कुराहरूमा बढी समय बिताइरहेछौँ, बढी फोकस गरिरहेछौँ। जस्तै खानाहरू पनि हामी अर्ग्यानिक पाइरहेको छैनौँ, सबै पेस्टिसाइड्सहरू युज गरेको, होइन, कीटनाशक औषधियुक्त, केमिकल फर्टिलाइजर हालेको त्यस्तो खानाहरू हामी खाइरहेछौँ। र यो प्रोसेस्ड फुड हामी जुन भन्छौँ नि, प्रोसेस्ड फुड यो प्याकेटमा, डब्बामा, बोतलमा, क्यानमा पाउने त्यो खानाहरू चाहिँ अभोइड गर्नै पर्छ। अर्को कुरा अर्ग्यानिक कुराहरू हामी कहाँ हाम्रो जति जग्गा जमिन छ त्यसैमा जे फल्छ, जति फल्छ त्यो फलाएर चाहिँ हामी खाइरहेछौँ, होइन? कसरी भ्याउनुहुन्छ भन्नु होला सरले फेरि। जति भ्याइन्छ नि, मानिस छ, काम गर्ने मान्छेहरू छन्, होइन? उहाँहरूले नै अलिकति इन्करेज, अलिकति मोटिभेट र अलिकति आफू पनि लाग्यो भने भइहाल्छ। अब सिजनमा त अहिले हामी करेला खाँदा खाँदा वाक्क भएको छौँ, होइन? भन्नाले फल्दो रहेछ अलिकति फल्दो रहेछ।
यति करेला। लिची फलेको थियो।
अनि हामीले अहिले चाहिँ, पहिला त हामी सबै किनेरै खान्थ्यौँ, अहिले गाउँमा जुन हाम्रो बाँझो परेको खेतहरू थियो त्यसलाई चाहिँ मान्छे लगाएर आफ्नै खेतको माने चाहिँ धान, चामल, गहुँ, तोरीको तेल, होइन, घिउहरू त्यो सबै चाहिँ हामी आफै जति सकिन्छ भने 100मा 100 त अहिले पोसिबलै छैन।
म चाहिँ आफ्नो पेसेन्टहरूलाई, जस्तो अपरेसन गरेको पेसेन्ट छ अथवा भोलिपल्ट अनि कसैले म यो रियल जुस यताउति सबै ल्याएर म कसैले खुवाउँदै नखुवाउँछु। हस्पिटलमा त यो त खुवाउनै हुँदैन, खुवाउने हो भने स्याउ लिएर आऊ, केरा लिएर आऊ, फ्रेस खुवाउनु, त्यसको जुस खुवाउनु हुँदैन। कतिजनाले के भन्छ, अनारको जुस लिएर आएको छ।
सुट गरिदिन्छ अरे।
अनारको जुस कस्तो छ भने अनार त ठिकै छ, बरु अनारै किनेर अनारै खुवाइदिनु। त्यो बाहिर हाम्रो जुन अनारको जुस जुन जो मिक्स गर्ने मेसिन छ, त्यो ठाउँमा तपाईँ हेर्नुहुन्छ भने यति नै फोहोर हुन्छ को मेसिन, र त्यहाँ
प्याकेटवाला। फोहोर।
झिँगा पनि
झिँगाहरू यति नै हुन्छ। यो जुस खाएपछि कतिजनालाई कसो हुन्छ, डायरिया भइरहेको हुन्छ। अब हस्पिटलमा मेरै बिरामी छ, जुस खायो, जुस खाएपछि उसलाई डायरिया भयो भने त्यहाँको जुसवालाले त जुस लिँदैन, मलाई भन्छ हेर्नुहोस् न डायरिया भइसक्यो, अब मेरो हेडेक हुन्छ। भनेपछि यस्ता चिजहरू फ्रेस खाने। र हामी यस्तो ठाउँमा छौँ, हाम्रो नेचरले भनौँ भगवान्ले हामीले सबै कुरा दिन्छ, हामीले हरेक सिजनको हरेक फलफुल खानेकुरा पाउँछौँ।